होइन, नरुनु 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 नरुनु।
रुने होइन।
पछि मेरो घाँटीको मुटुको समस्या मलाई धेरै तनाव चिन्ता भएर भयो। जिउँदै जलेको लास भो यो जिन्दगी, आफैलाई उपवास भो यो जिन्दगी।
असली माया मारेर गयो, प्रीतिको फुल झरेर गयो। असली माया मारेर गयो, प्रीतिको फुल झरेर गयो। परीक्षा लिने बहाना गर्दै अग्निमा राखी खरेर गयो।
नमस्ते आदरणीय दर्शकबिनहरू, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आउटपुट अनलाइन टिभीमा। म राजेश विसी। आदरणीय दर्शकबिनहरू, आज हामी नेपालगञ्जको कोरियनपुर भन्ने ठाउँमा आएका छौँ। किन आएका छौँ भन्ने कुरा तपाईँले हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। आज मसँग दुईजना कलाकार हुनुहुन्छ, नैना पुन र रूपा खड्का। उहाँहरूको गीत अस्ति भर्खर मात्र पनि रिलिज भइसकेको छ, जिउँदै जलेको लास भन्ने। उहाँहरूसँग हामी गीत सम्बन्धीको बारेमा कुराकानी गर्छौँ र बाल्यकालकोमा कस्तो हुनुहुन्थ्यो त्यो पनि हामी कुराकानी गर्छौँ। दुवैजनालाई आउटपुट अनलाइन टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर नमस्कार।
आफ्नो परिचय आफै दिनु न एकचोटि है।
ए मेरो चाहिँ अब रूपा खड्का पर्यो है नाम।
हजुर,
अब म अहिले कोरेनपुरमा बस्दैछु।
कहाँ बस्नुहुन्छ?
फिलहाल मेरो घर चाहिँ खजुरा बजारमा हो, त्यही पनि अहिले यहाँ उसमा कोरेनपुरमा बस्दैछु।
तपाईँ पनि आफ्नो परिचय आफै दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम चाहिँ नैना पुन मगर पर्यो होइन। मेरो घर चाहिँ सैनिक बहादुरपुर अनि खजुरा गाउँपालिका 1 मा पर्छ। अनि मेरो परिवार भन्दाखेरि चाहिँ मेरो श्रीमान अनि म अनि मेरो एउटा छोरा छ, दुई बहिनी छोरी र अनि जेठी छोरीको त बिहा भइसक्यो होइन। अनि छोराको पनि अब बिहे गरिसके, बुहारी छिन्, नाति छ, अनि अहिले सानो चाहिँ छोरी चाहिँ पढ्दैछिन्।
तपाईँको अस्ति भर्खर मात्र एउटा गीत रिलिज भइसकेको छ, जिउँदै जलेको लास भन्ने गीत पनि हामीले युट्युबमा देख्न सक्छौँ होइन। जिउँदै जलेको लास सर्च गरेपछि युट्युबमा आउँछ। साथीभाइहरू आफन्तहरूले कस्तो सल्लाह दिनुभएको छ हजुरलाई गीतबाट?
राम्रो। अब कुनै पक्षले त अब के भन्छ भनेदेखि अब शब्द चाहिँ राम्रो छ, सङ्गीत चाहिँ भएन भन्छ है।
सङ्गीत चित्त बुझेन।
सङ्गीतमा चाहिँ चित्त नबुझेको कुरा भयो। अब त्यसमा ठिकै छ, केही छैन। हामीले पनि अब आफ्नो कलालाई अब खुलेर गाउन सकेनौँ, गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा रह्यो। अब आगामी दिनहरूमा चाहिँ फेरि गर्न सकौँला भन्ने जस्तो लाग्छ हामीलाई।
पहिलो गीत हो, कोसिस गर्नुभएको छ, आगामी दिनहरूमा अझै कोसिस गर्नुहुन्छ, अझै राम्रो गीतहरू निकाल्नुहुन्छ होइन। के भन्न चाहनुहुन्छ, तपाईँ गीत आइसकेको छ, आफन्तहरूले के कस्तो सुझाव सल्लाह दिनुभएको छ हजुरलाई?
आफन्तले चाहिँ अब कुनै मान्छेले चाहिँ ठिकै छ, राम्रो हो, अहिले यो अवस्थामा यो उमेरमा आएर यति गाउने भन्ने कुरा धेरै ठुलो कुरा हो होइन।
हजुर,
हजुरले प्रयास गर्दै जानुहोस्, आगामी दिनहरूमा हामी सबैले साथ दिनेछौँ भनेर भन्नुहुन्छ कुनै व्यक्तिहरूले। अनि कुनै आफन्त व्यक्तिहरूले चाहिँ एकदम खसालेर गिराएर बोल्ने, के हो यो नकल पारेको बैंस आएको छ कि अहिले यो उमेरमा आएर यसरी गीत गाउने, लाज लाग्दैन भनेर यस्तो नराम्रो दृष्टिले हेरिदिनु भएको छ हामीलाई है। अनि घर परिवारले पनि राम्रोसँग साथ दिनुभएको छैन, अनि त्यही भएर एकदम दुःख लाग्छ।
तपाईँलाई फ्यामिलीबाट सपोर्ट छैन यो फिल्डको लागि,
हजुर सपोर्ट छैन।
के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब मलाई त्यस्तो नराम्रो होइन सोच गरेर नहेरिदिनु होला। अनि मैले चाहिँ आफ्नो समाजको लागि कसैले चाहिँ अब पढेर बुझ्छन् भनेदेखि होइन, नपढेको हामी जस्तो मान्छेहरूलाई चाहिँ अब टेलिभिजनबाट अथवा नाटक गीतहरूबाट यस्तै कुराहरूबाट अनि सिक्ने त हो नि होइन। यो अर्थले यो सिकाउँदो रहेछ, यस्तो गर्नु पर्दो रहेछ, यो चाहिँ नगर्नु पर्दो रहेछ भन्ने कुरा हाम्रो समाजमा राम्रो कुरालाई ल्याउनु पर्दो रहेछ, नराम्रो कुरालाई चाहिँ त्याग्नु पर्दो रहेछ भन्ने कुरा अब म चाहिँ सिकाउन चाहन्छु होइन। त्यस कारणले गर्दा यसमा म एकदम लागिमिली परेको होइन। मलाई चाहिँ त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु उहाँहरू सबैलाई।
तपाईँलाई फ्यामिलीबाट कतिको सपोर्ट छ र फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा अब दुईवटा छोरी र एउटा छोरो हो।
हजुर,
त्यसमा मेरो श्रीमान र म हो। अनि त्यसमा चाहिँ मेरो लागि सपोर्ट भन्ने चिजमा अब मेरो बुढोले भरपुर सपोर्ट गर्नुहुन्छ मलाई। भनौँ न बुढो बाहेक मेरो छोराछोरी सबैले सपोर्ट गर्छन् यस्तो उस्तो भनेर। अब ठिकै छ, उहाँहरूले गरे अनुसारले अहिले मैले पनि अब यो उमेरमा आएर अब के गर्ने त भन्नाले अब उहाँहरूले गर नि त गर भनेर भन्न खोजेकोमा मैले पनि अब ल ठिकै छ गर्नु भन्दैमा अब गरेर के हुने हो र भन्ने किसिमले मैले गरिरहेको छु। अब ठिकै छ, अब के कस्तो हुने हो त्यो अब मैले भन्न चाहिँ सक्दिनँ। अब हजुरहरूको अब दर्शकहरूको उसमा जाने कुरा हुन्छ होइन। फ्यामिलीले सपोर्ट गर्यो भन्दैमा आफू त्यत्तिकै नभइकन गरेर मात्रै पनि भएन। अब कस्तो हुन्छ हेरौँ, हजुरहरूको माया र स्नेह कतिको पाइन्छ, के हुन्छ, मेरो आवाजले कहाँसम्म के गर्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ।
आफ्नो मेहनत पनि हो है। फ्यामिलीबाट एकदमै सपोर्ट छ भन्नुभयो। तपाईँको बुढा कुन ठाउँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि बाहिरी देश कुनै?
मेरो बुढा चाहिँ अहिले साउदी अरब हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
हजुर,
अब उहाँले नै भन्नुभयो ल गर नि त मुनु, अब यस्तो यस्तो गरौँ, तिम्रो कला छ ऊ छ गर भनेर भन्नुभयो। त्यसपछि मैले मात्रै गर्नु खोजेँ, नत्र मेरो एउटा बहिनी नैना पुन मगर भन्ने मेरो यहाँनिर हुनुहुन्छ, उहाँ र मेरो बुढोको सपोर्टले गर्दाखेरि मात्रै म अगाडि बढ्न खोजेको, नत्र मेरो खासमा भन्नुपर्दा पहिला गर्थेँ, अब बिचमा छोडेर अब यिनीहरूको दुईजनाको सपोर्टले गर्दा ल गर्नुपर्ने रहेछ त, कस्तो रहेछ गरौँ न त भन्ने किसिमले मात्रै म गएको हो।
हामीले बुझ्दा चाहिँ तपाईँलाई खासै इन्ट्रेस्ट छैन, बुढाको सपोर्ट रहेछ, बहिनीको सपोर्ट रहेछ, त्यही भएर आउनुभयो भन्नुहुन्छ। तपाईँ चाहिँ उहाँको चाहिँ एकदम इन्ट्रेस्ट छ तर त्यही पनि सपोर्ट छैन भन्नुहुन्छ। उहाँको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँको लागि के भन्न चाहन्छु भनेदेखि अब उहाँको फ्यामिलीहरूले बुझिदिन पर्यो, सबै कुराहरू बुझ्न पर्ने, गर्नुपर्ने कुरा चिजहरू गर्नु, उहाँको मनको के छ के कसो छ भन्ने उहाँको फ्यामिलीहरूले बुझिदिन पर्यो। अब जस्तो भने आफ्नो कला नभइकन कसैले पनि उ गर्ने कुरा हुँदैन, आँट हिम्मत आउँदैन होइन। त्यसमा मेरो अब हुँदाहुँदै पनि मैले मेरो मनदेखि नभएर मैले नगरेको, तर उसको हुँदाहुँदै पनि घर फ्यामिलीबाट सपोर्ट नपाउँदा अलिकति गाह्रो उसलाई भएको हो। तर उहाँलाई चाहिँ धेरै सपोर्ट गर्नुपर्ने जस्तो अवस्था म देख्छु। उहाँ चाहिँ अब मभन्दा पनि अगाडि अग्रसर भन्न पर्दाखेरिमा मभन्दा एकदमै अगाडि बढेको कलाकार हो। मैले चाहिँ बिचमा छोडेको भएर मैले आफ्नो मनमा इन्ट्रेस्ट नभएर गरेको, तर चाहना हुँदाहुँदै गर्न नपाउँदाको र चाहना कला हुँदाहुँदै गर्न नपाउनुको कारणमा एकदमै फरक हुन्छ। र मेरो नैना बहिनीलाई चाहिँ एकदम चाहना छ, उहाँलाई चाहिँ अब सपोर्ट सबैले गर्नुपर्ने अवस्था आउँछ।
तपाईँको पनि उहाँलाई धेरै सपोर्ट चाहिएको छ, सपोर्ट धेरै गरिदिनु होला है। तपाईँको म बाल्यकालतिर फर्कन चाहन्छु। बाल्यकालमा तपाईँ कस्तो खालको हुनुहुन्थ्यो? गीत सङ्गीतमा कतिको रुचि थियो तपाईँलाई?
गीत सङ्गीतमा चाहिँ एकदम रुचि थियो होइन मलाई। अनि सानैदेखिबाट आफूले जानी नजानी भए पनि होइन कथा यस्तो कहानीहरू लेख्ने अनि गीतहरू लेख्ने गर्थेँ होइन। अनि त्यही भएर एकदम एकदम के रेडियोबाट गीतहरू सुन्ने, पहिला पहिला हाम्रो जमाना यस्तो टिभीहरू पनि थिएन, अनि रेडियो मार्फत चाहिँ गीतहरू सुन्ने उ गर्ने गरिन्थ्यो। त्यही पनि मलाई एकदम रुचि थियो कि मनमा, म आफ्नो एउटा अब देशको राम्रो कलाकार बन्न पाए कस्तो हुन्थ्यो होला होइन। र अर्को कुरा चाहिँ अब मैले घरमा चाहिँ अब केही सुविधाहरू पनि पाएन। अनि अब बुवा आमाले पनि अब होइन घरको स्थिति त्यस्तै कमजोरी नै थियो मेरो माइतको। अनि आमा पनि असाध्यै रोगी हुनुहुन्थ्यो, सधैँभरि बिस्तारामा अब सुतिराख्ने, कहिले कहाँ कहिले कहाँ लैजानु पर्ने। अनि भाइ बिना पनि छवटा हामी दिदीबहिनी हौँ, पाँचवटा दिदीबहिनी अनि एउटा भाइ गरेर 6 भाइ बिना हो हामी होइन। अनि सबैभन्दा अब जेठी मै हो। साना साना अब भाइ बहिनीहरूलाई स्याहार सुसार गर्नुपर्ने, तिनीहरूलाई खानु पऱ्यो, खुवाउनु पऱ्यो होइन। तिनीहरूलाई अब हुन्छ नि अब साना बच्चाहरूलाई अगाडिको जेठोपाटो भएपछि त सबै कुरा गर्नुपर्ने, आमा सधैँ बिरामी, उता गाई गोरु पाल्ने, खेती किसानी गर्नुपऱ्यो, मेलापात दाउरा घाँस गर्नुपऱ्यो होइन। अनि बिहानको 4 बजे उठेर, पहिला पहिला त अब यस्तो घडी हुन्थेन, अनि भाले बाँच्थ्यो नि त, बिहानको अब 4 बजीतिर भाले बाँच्ने, भाले बाँच्ने बित्तिकै ल 4 बज्यो अब उठ्नुपर्छ है भनेर बुवाले उठाउनुहुन्थ्यो। बिहान बिहान उठेर दैलो कुचो गर्दा, खाना पकाउँदा, के गर्दा अनि अब उज्यालो हुन्थ्यो होइन। त्यसपछि अब खेतबारीको काम गर्ने, अनि बिमारी आमालाई सुसार गर्ने, अनि अब स्कुल जाने भाइ बहिनीलाई कोही अब काँधमा बोकेर पहिला हातमा अब डोराउँदै समाउँदै गरेर मैले स्कुल पुऱ्याउनु पर्थ्यो होइन। अनि त्यसरी नै बित्यो। र अनि मैले अब पढ्न पनि पाएन भनौँ। अब अलिअलि
कतिसम्म पढ्नुभयो?
कतिसम्म पढ्ने भन्दा नि मलाई एकदम लाज लाग्छ होइन। अहिलेको जमाना अनुसार त्यो पढाइ केही पनि होइन, मलाई लाज लाग्छ, यति पढेँ उति पढेँ भन्दा मलाई एकदम सरम लागेर आउँछ। त्यही भएर यति उति पढ्नु भयो भनेर चाहिँ नसोध्नु होला।
नरुनु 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 नरुनु।
रुने होइन,
विगतका पलहरू सम्झेर रुनुभयो, तपाईँतिर जान चाहन्छु। उहाँलाई सुनिहाल्नुभयो तपाईँले, इन्ट्रेस्ट छैन, धेरै इन्ट्रेस्ट रहेछ होइन, घरबाट पनि इन्ट्रेस्ट यो फिल्डमा आउन त्यति अब उहाँलाई मनाइ रहेछ, फ्यामिलीबाट सपोर्ट रहेनछ, माइतीबाट पनि घरबाट पनि दुवैबाट रहेनछ, तपाईँलाई एकदमै सपोर्ट छ होइन, उहाँको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
उसको लागि त मैले के भन्न चाहन्छु भने ऊ चाहिँ एकदम आफ्नो आत्मबल एकदम बनाएर उ गरेर हिँडेको, ऊ चाहिँ कसैको सपोर्ट नभएर म यो क्षेत्रमा अगाडि बढेर गर्न चाहन्छु भन्ने एउटा हौसला र हिम्मत लिएर बसेको मान्छे जस्तो मैले मान्छु होइन। अब त्यस्तो सानोतिनो मान्छेले कसैले पनि गर्न सक्दैन। अब स्वयं मै व्यक्तिले पनि, म नै आफैले पनि गर्न सक्दिनँ त्यो चिज चाहिँ होइन। ठिकै छ, उसको हिम्मत र हौसला अगाडि बढिरहोस्, उ गरिरहोस्। कसैले सपोर्ट घर फ्यामिलीमा नभए नि दर्शकहरूले सपोर्ट गरिदिनु होला, उसको दुःख पीडा बुझेर सबैले एकदमै साथ दिनु होला भन्न चाहिँ म चाहन्छु होइन।
दिन सबैको आउँछ, दिन हुन्छ अनि रात हुन्छ, रातपछि दिन, दिन सबैको आउँछ, एक दिन अवश्य तपाईँको पनि त्यो दिन आउनेछ। देखाउनुहुन्छ, राम्रो कलाकार भएको हामी पनि हेर्न चाहन्छौँ। तपाईँतिर म फेरि आँसु नै थामिएको छैन हजुरको। एकछिन म फ्यामिलीतिर जान चाहन्छु। तपाईँको बुढाको सपोर्ट छैन भन्नुभयो, सानोमा माइतीबाट कतिको सपोर्ट थियो कलाकारितामा हजुरलाई?
थिएन। मलाई चाहिँ एउटा खड्गकुमारी दिदी हुनुहुन्थ्यो, रेडियो नेपालको गायिका हुनुहुन्थ्यो। उहाँले चाहिँ बहिनी तिम्रो आवाज राम्रो छ, अनि तिमी हाम्रो साथमा हिँड्नुपर्छ होइन, तिम्रो आवाज राम्रो छ, यति सानो उमेरमा यस्तो गीत लेख्ने रच्ने भन्ने कुरा एकदम ठुलो हो, अनि हामीलाई साथ दिऊ, हामी पनि तिमीलाई साथ दिन्छौँ, हिँड्नुपर्छ है भन्नुहुन्थ्यो। तर बुवाले तर यसरी गाउने होइन, गाउने अर्का आएर जाने जात, छोरी मान्छेले गाडी हिँडेको राम्रो हुँदैन, अनि बिहान उठेर घरको काम गर्नुपर्छ, अनि धेरै पढ्ने होइन, अनि अर्का आएर जाने जातले छोरीको मान्छे किन पढ्नु पर्यो धेरै, चुल्हा चौकाको काम सिक्नुपर्छ, खेतबारीको काम सिक्नुपर्छ, अनि नत्र यति काम सिकेन भने कस्तोको छोरी रहेछ, अनि काम केही पनि नसिकाएको भन्छन्, तैँले चाहिँ पढ्ने होइन कि खेतबारी काम गर्नुपर्छ धेरै यसो भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर पढ्न त मलाई एकदमै इच्छा थियो, तर के गर्नु अब माइतको होइन, अब घरको स्थिति पनि कमजोरी थियो, आमा बिरामी, त्यहीमा भाइ पनि रोगी नै थियो, अनि भाइ बहिनीलाई हेर्ने कि तिनीहरूलाई पढाउने कि होइन, म आफू पढ्ने अलिकति बुझ्ने भनेको मै नै थिएँ बाबुआमाको होइन। त्यही भएर मैले आफ्नो पढाइ गर्ने इच्छा चाहनाहरू सबै मारेँ। अनि त्यो बेलाको परिस्थिति यस्तो थियो कि होइन, अब भनेर असाध्यै छैन। त्यही भएर अनि मलाई चाहिँ के बन्ने इच्छा थियो भन्दाखेरि एउटा पढेर होइन, राम्रो विद्यार्थी भएर पढेर अनि आफ्नो देशको राम्रो एउटा शिक्षिका बन्ने, समाजमा राम्रो कुराहरूलाई सिकाउने होइन, समाजसेवा गर्ने, त्यस्तो खालको इच्छा थियो। र अर्को कुरा के थियो भनेपछि अब आफ्नो देशको एउटा राम्रो कलाकार बनौँ होइन, र राम्रो कलाकार बनेर नराम्रो कुरालाई त्याग्नुपर्छ है, राम्रो कुरालाई हामीले सिक्नुपर्छ यो समाजमा भनेर त्यस्तो खालको मैले त गर्ने विचार थियो होइन। तर त्यो पनि पुरा भएन, पढ्ने इच्छा पनि पुरा भएन। अनि त्यसपछि कुनै इच्छा नै पुरा नहुँदाखेरि एकदम मलाई तनाव हुन्थ्यो, चिन्ता हुन्थ्यो, रुन्थेँ। अब एकान्तमा बाबुआमालाई के आँसु देखाउनु होइन, सानसाना भाइ बहिनीलाई के आँसु देखाउनु। अनि बारीमा जान्थेँ, जङ्गलमा जान्थेँ, घाँसपात गर्थेँ, एक्लै गीत गाउँदै रुँदै गर्थेँ क्या म। अनि त्यहाँपछि त्यस्तो गर्दा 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 अनि मैले सोचेँ कि आफ्नो मनको पीडाहरूलाई सबै मैले कापीमा लेख्थेँ, जानी नजानी होइन। अनि कापीमा लेख्थेँ, त्यस्तो लेख्दा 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 यसलाई मलाई एकदम तनाव हुँदै गयो, पीडा हुँदै गयो। भनौँ भने घरको स्थिति त्यस्तो, कसलाई भन्ने होइन, सहारा पाएन। नपाउँदा मेरो पीडालाई मैले एउटा कापीमा गीत बनाएर लेख्थेँ कि, गीत कविता बनाएर लेख्थेँ। त्यस्तो गर्दा पनि अब कुनै हालतले पनि पुरा भएन। त्यस्तो गर्दा गर्दा मेरो बिहे भयो होइन। अनि बिहे भइसकेपछि त झन् अब कहाँ मैले साथ पाउनु र, अब मैले अब बुहारीको कर्तव्य निभाउनु पर्यो, एउटा श्रीमतीको कर्तव्य निभाउनु पर्यो, एउटा आमा बने आमाको कर्तव्य निभाउनु पर्यो, सासू बने सासूको, एउटा बजैको कर्तव्य निभाउँदै निभाउँदै आएर यो अवस्थामा आएँ मैले। तर मैले साथ पाएन होइन। त्यही पनि अब मनमा अब लागेको इच्छाहरू चाहिँ कहिले पनि नमर्दो रहेछ। अब उहिलेको बुढापाकाले भन्नुहुन्थ्यो नि त, मान्छे अब बुढो हुँदासम्म पनि आफ्नो रहर इच्छाहरू मन कहिले बुढो हुँदैन भन्नुहुन्थ्यो। मैले सोच्थेँ कि यो किन भन्नुहुन्छ होला बुढापाकाले भनेर सोच्थेँ कि अहिले चाहिँ आफूलाई पऱ्यो नि त। म यस्तो अब 40 वर्षको उमेर भइसक्यो मेरो होइन। अब म एउटा अब बजै बनिसकेको मान्छे, एउटा सासू बनिसकेको मान्छे होइन। अनि यो अवस्थामा आएर पनि त्यो रहरहरू किन जाग्यो त मलाई हो कि होइन भन्नु त? एउटा मनको त्यो इच्छा चाहिँ कहिले नमर्दो रहेछ जस्तो लाग्यो, उमेरले चाहिँ नछेक्दो रहेछ त्यो इच्छा चाहनाहरूलाई जस्तो लाग्यो। र अनि पहिला मैले लेखेको त्यो गीत कविताहरू चाहिँ कथाहरू सबै मैले धेरै प्रयास गरेँ, माइत सकेन, बिहा भएर गएँ सकेन, कुनै हालतले पनि मेरो प्रयास मेरो पुरा नहुँदाखेरि मैले यो जन्ममा भगवान् मेरो किस्मत यति नै रहेछ होइन, मेरो इच्छा कुनै हालतले पनि पुरा नहुँदो रहेछ, अब म योतर्फ म कहिले जिन्दगीमा लाग्ने पनि छैन, म सोच्ने पनि छैन भनेर मैले नौदुर्गा माताको व्रत बसेको थिएँ। नौदुर्गाको माताको व्रत बस्ने बेलामा नौदुर्गा मातालाई त्यो बगाउँछन् नि के अरे मूर्ति,
हजुर
9 दिनसम्म अन्न नखाएर बसेँ। 10 दिनको दशमीको भोलिपल्ट मानखोलामा विसर्जन गर्न लाने बेलामा मैले लेखेको त्यो कथा कविताहरू त्यो सबै मैले बगाइदिएँ कि भगवान् मेरो किस्मत यति नै रहेछ, अब ठिकै छ, यो जन्ममा पुरा नहुने भयो अनि भनेर मैले अनि त्यो बगाइदिएँ खोलामा, माता सँगसँगै बगाइदिएँ। र भएको कुराहरूलाई चाहिँ थोरै थोरै थियो लेखेको कुराहरू, त्यसलाई चाहिँ आगोमा हालेर जराइदिएँ मैले। अबदेखि योतर्फ म कहिले नै लाग्ने छैन भनेर मेरो मनैदेखि नै मेरो हरेस खाएर मैले मन मारेको मान्छे हो। अनि मेरो छोरीलाई पढाउनको लागि होइन, अनि यहाँ अब नेपालगञ्ज आउनु पर्यो।
हजुर।
अनि नेपालगञ्ज आउने बेलामा चाहिँ अब मैले चाहिँ अब खर्च वर्च नपुग्ने, के गर्ने, अब श्रीमानको पनि कमाइ छैन होइन, यस्तै हो, मेरो पनि स्थिति एकदम कमजोरी नै छ। अनि मलाई अर्को कुरा एउटा घाँटीको समस्या, मुटुको समस्या पनि थियो होइन। त्यस कारणले गर्दाखेरि मैले पहिला पहिला गीतहरू गाउने गर्ने गर्थेँ, मेरो आवाज थियो त्यतिखेर सबले रुचाउनुहुन्थ्यो, त एउटा कलाकार बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर म बन्न सकेन, त्यो कलाकारको योग्य म हुन सकेन होइन। मेरो त्यसपछि पछि मेरो घाँटीको मुटुको समस्या मलाई धेरै तनाव चिन्ता भएर भयो, हुने बेलामा चाहिँ मैले गाउन सकेन। अहिले पहिला चाहिँ आवाज थियो, मैले साथ पाएन, अब चाहिँ अब बिस्तारै बिस्तारै साथ पाउने बेलामा मेरो आवाज गुम्यो होइन, त्यही भएर म एकदम दुखी छु। अनि र
म एकछिन बिचमा कुरा काटेँ तपाईँको है। पहिला तपाईँले साथ पाएन, सपोर्ट पाएन भन्नुभयो, इच्छा पुरा हुँदैन कि भनेर एकदम दुखी पनि हुनुभयो। अब तपाईँ खुसी हुने, अब धेरै एउटा म्युजिक भिडियो पनि तपाईँले गरिसक्नु भएको छ, 3-4वटा नाटकमा पनि खेलिसक्नु भएको छ, अब मुभीको तयारी हुँदैछ होइन। त्यसपछि अब म्युजिक भिडियो पनि 4-5वटा म्युजिक भिडियो गरिसक्नु भएको छ। तपाईँहरू यहाँ बस्नुभएको छ, साधारण मान्छे भएको भए सायद म इन्टरभ्यू लिन्थेन, एउटा कलाकार भएर तपाईँलाई मैले यसरी इन्टरभ्यू लिइरहेको छु। एकदम खुसी हुने दिनहरू आइसकेका छन्। पहिला इन्ट्रेस्ट थिएन भन्नुभयो, अहिले चाहिँ सपोर्ट पाएको छु भन्नुभएको छ। कसको सपोर्ट पाउनुभएको छ आजभोलि?
मैले चाहिँ पहिला भन्दा है अब घरको मान्छेले पनि अब सबैले मलाई होइन, अब सबै व्यक्तिले मलाई नराम्रो त सोच्नु भएको छैन, कुनै कुनै व्यक्तिहरूले त बिग्रिन्छस् त यस्तो त गाउनेमा हिँड्ने त बिग्रिन्छ त खत्तम हुन्छस् भनेर कुरा काट्नुभयो, मलाई मुखमा नि भन्नुभयो, थुक्नुभयो होइन। त्यो पनि मैले पीडा सहेँ, उहाँहरूलाई मैले केही भनेन। अनि मेरो आफ्नो आत्मबल बढाएर, मनोबल बढाएर, मैले आफू मनोबल बढाएर अघि बढिरहेको छु। अनि अर्को कुरा के हो भन्दाखेरि म कामको सिलसिलामा जेएस स्कुलमा काम गर्न पुगेँ होइन, बोर्डिङ स्कुलमा। अनि त्यहाँ चाहिँ मैले अब किचनको काम गर्थेँ होइन, किचनमा अब खाना पकाउने, भाँडा माझ्ने, बच्चाहरूलाई खुवाउने, सबै कुरा अब झाडु पोछा गर्ने सबै गर्थेँ होइन। अनि गर्ने बेलामा त्यो किचनमा म अब खाना पकाउँदा एक्लै हुने बेलामा झन् मलाई तनावहरू कहिलेकाहीँ हुन्थ्यो कि अब एक्लै हुँदाखेरि झन् धेरै तनाव हुने।
के कुरामा तनाव हुन्थ्यो? गीत गाउन पाएन भन्ने कुरामा हुन्थ्यो कि फ्यामिलीको टर्चर थियो तपाईँलाई?
मलाई चाहिँ अब फ्यामिलीको पनि थियो, अब आफ्नो भएको लुकेको इच्छाहरूलाई अगाडि देखाउन नपाउँदाखेरि त्यो झन् ठुलो मेरो टेन्सन थियो, तनाव थियो होइन। त्यसै सिलसिलामा चाहिँ त्यहाँ एउटा महेन्द्र सेराईज्यूले अनि चाहिँ उहाँले चाहिँ गीत सिकाउनुहुन्थ्यो बच्चालाई होइन, त्यहाँको विद्यार्थीहरूलाई गीत सङ्गीत चाहिँ सिकाउनुहुन्थ्यो। उहाँको आवाज एकदम मिठो आवाज छ, मलाई एकदम असाध्यै मनपर्छ उहाँको आवाज गीतहरू होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि उहाँले चाहिँ अनि बच्चाहरूलाई गीत सङ्गीत सिकाउने बेलामा बिस्तारै बिस्तारै मलाई त कता कता त्यो मरेको मनभित्र गलेको मन पनि बिस्तारै बिस्तारै त्यो जाग्न लाग्यो कि, बिस्तारै बिस्तारै जाग्न लाग्यो। ओहो सरले यस्तो राम्रो तरिकाले गीत गाउनुभएछ होइन, कति मैले पनि यसरी गाउन पाए कस्तो हुन्थ्यो होला मेरो जीवन जस्तो लाग्यो। ए गान्न भने फेरि आज आज भोलि भोलि गर्दा गर्दै मैले अलिअलि त्यो अब किचनभित्र काम गर्दै भाँडा माझ्दै खाना पकाउँदै गुनगुनाउन लागेँ, गीत गाउन लागेँ होइन। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि मलाई फेरि रहरहरू अझै धेरै अझै धेरै उहाँहरूको गीतहरू सुन्ने झन् धेरै झन् धेरै रहरहरू बढ्न लाग्यो, इच्छा जाग्यो। त्यसरी नै मैले यसमा लाग्न लागेको होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ एउटा अमर भाइ हुनुहुन्थ्यो, अमर साई, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँले चाहिँ त्यहाँ अब डान्स सिकाउनुहुन्थ्यो बच्चाहरूलाई।
अनि डान्स सिकाउन अब आउने बेलामा उहाँसँग परिचय भयो होइन। परिचय हुँदाखेरि उहाँको मेरो राम्रो अब चिनजानी भयो। अनि हुने बेलामा चाहिँ मैले बितेको कुराहरूलाई पनि भनेँ। उहाँ भाइले चाहिँ दिदी ठिकै छ, चिन्ता मान्नु पर्दैन होइन, अनि यस्तो आमाको रोल अनि खेल्ने चाहिँ अब मौका पाएपछि हामी चाहिँ हजुरलाई लिन्छौँ, अनि बिस्तारै बिस्तारै त्यस्तो धेरै तनाव नलिनु दिदी, धेरै चिन्ता नलिनु, अनि हजुरको लागि हामी साथ दिन्छौँ भनेर यसरी हौसला दिनुभयो। त्यसपछि मैले उहाँको पहिला प्रथम त उहाँको साथले नै हो होइन। अनि उहाँ लगायत चाहिँ अरू अरू साथीहरूले पनि बिस्तारै बिस्तारै साथ दिनु हुँदैछ मलाई। म चाहिँ अहिले चाहिँ बिस्तारै खुसी हुँदैछु होइन। त्यो इच्छा बिस्तारै पुरा हुन्छ कि भन्ने बल्ल बल्ल अलिअलि कता कता मलाई महसुस हुँदै गएको छ, त्यही भन्न चाहन्छु।
जो आजभोलि एकदम खुसी हुनुहुन्छ है?
हजुर, अब के एउटा कुराले चाहिँ म असाध्यै खुसी छु होइन।
हजुर
सबैको साथ बिस्तारै बिस्तारै पाएको छु।
हजुर,
त्यस्तै अब राजेश सरज्यूको र दिनेश सरको, त्यस्तै लगायत अरू थुप्रै साथीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले मलाई बिस्तारै बिस्तारै साथ दिइरहनु भएको छ। अहिले बिस्तारै बिस्तारै साथ पाउँदाखेरि म एकदमै हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै खुसी छु। कता कता मेरो त्यो बाल्यकालको इच्छाहरू अब सायद पुरा हुन्छ कि होइन भनेर मैले बिस्तारै सोच्दैछु। एकदम खुसी छु। र अब दुखी केमा छु भन्दाखेरि चाहिँ मलाई चाहिँ नराम्रो दृष्टिले कसैले नहेरिदिनु होला। म पनि हजुरकै नेपाली चेलीबेटी हो होइन, हजुरकै छोरी हो, हजुरकै आमा हो, हजुरकै अब छोरी चेली बहिनी दिदी बहिनी हो होइन। मलाई चाहिँ अब माया दिनु होला, हौसला बढाइदिनु होला। हजुरको साथ र हौसलाले म धेरै अगाडि बढ्न पो सक्छु कि भन्ने मलाई मनमा लागिरहेको छ अहिले।
केही पनि चिन्ता नगर्नुहोला। तपाईँलाई हामीले म्युजिक भिडियो पनि खेलाइरहेका छौँ, सर्ट मुभी खेलाइरहेका छौँ, तपाईँको गीत पनि हामी रेकर्ड गर्छौँ। अघि नै हामीले कुरा पनि गरिसकेका छौँ। इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ एउटा गीत लेखेको छु, राजेश सर एउटा गीत रेकर्ड गराइदिनु पऱ्यो भनेर तपाईँले मलाई भनिसक्नु भएको छ। चिन्ता नगर्नु, तपाईँको इच्छा चाहिँ हामी पुरा गर्नेछौँ है त। खुसी हुनु है त। खै एकछिन हाँसिदिनु त बरु।
हुन्छ।
मैले अघि नै भनिहालेँ, कार्यक्रमको सुरुवातमै भनिसकेँ, जिउँदै जलेको लास भन्ने गीत पनि रिलिज भइसकेको छ होइन। त्यो गीत गाउनको लागि कतिको तयारी हुनुहुन्छ? अब चाहिँ हामी रमाइलो गर्नु पऱ्यो कि त्यो विगतका पलहरूलाई अब बिर्सिनु पऱ्यो है। जिउँदै जलेको लास हामी गीत सुन्छौँ, रेडी हुनुहुन्छ गीत गाउनको लागि?
हजुर।
दुवैजनाले गाउनुभएको छ है गीत है।
हजुर।
सुरुमा कसो छ तपाईँको छ है?
हजुर,
नै।
गाइदिनुहोस्।
मेरो चाहिँ अब आवाज चाहिँ एकदम दबेछ होइन। अब घाँटीको समस्याले गर्दाखेरि मैले राम्रो आवाज चाहिँ खुलेर गाउन सकेको छैन। त्यही पनि मैले सक्दो प्रयास गर्दैछु।
म एकैछिन तपाईँको कुरा काटेँ, त्यसको लागि सरी भन्न चाहन्छु। अघि नै भन्नुभएको थियो तपाईँले यो घाँटी दुख्छ, अलिकति मुटु दुख्छ भन्नुभएको थियो, कुनै रोग हो कि उपचार गर्नुभएको छ कि के हो खास भनिदिनु न।
मैले चाहिँ उपचार चाहिँ मैले पहिला गरेको हो।
हजुर
अनि अब पैसा मसँग भएन होइन।
हजुर,
अब निरन्तर अब औषधि खाने पैसा भएन, त्यही भएर मैले चाहिँ अनि छोडिदिएँ औषधि खान। म तातो पानी खाने, बेसार पानी, अदुवा, यस्तो यस्तो तातो तातो चिजहरू खान्छु अलिकति। अनि अब बढी हुन लाग्यो भने बिहान बिहान एक्सर्साइज गर्छु, अनि त्यसले गर्दा हल्का कन्ट्रोल हुन्छ। अलिकति मलाई चाहिँ समस्या छ भनौँ।
ठिक छ। त्यही पनि यस्तो पीडा हुँदा पनि गीत रिलिज गर्नुभएको छ, दिन प्रतिदिन मिडियामा आउनुभएको छ होइन। हामीलाई पनि एकदमै खुसी लाग्छ कि तपाईँको पीडा सुनेर एकदम म पनि दुःख भएँ होइन। मेरो पनि 5वटा दिदी हो, मेरो एउटा दिदी चाहिँ सानैमा बित्नु भएको सानोमा होइन। म पनि एउटै छोरो, सेम हल्का फुल्का मिल्दो रहेछ कि होइन। पहिलाका मान्छेहरूले छोरी मान्छे पढ्नु हुँदैन, छोरी मान्छे अर्का घरमा जाने जात हो, पढाउनु हुँदैन भन्ने चलन पनि थियो होइन। त्यो चाहिँ आजभोलि अलिकति हटेको हो कि महसुस गर्छु म पनि। त्यस्तो छोरीलाई त्यस्तो भन्नु न, तपाईँको छोरी हुनुहुन्छ होइन, त्यसो पढ्ने होइन भन्नुहुन्छ किन त्यस्तो?
नै म भन्दिनँ, किनभने मैले धेरै अनुभव गरिसकेको छु होइन। जुनै पनि बाबुआमाले छोराछोरी जन्माइसकेपछि उहाँको इच्छा विपरीत काम नगरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। अब छोराछोरीले कुन विषय लिएर पढ्छ, के गर्न खोजेछ त आफ्नो जीवनमा अगाडि बढ्नको लागि होइन, त्योतर्फ।
आफूले पुरा नगरेको इच्छा अब छोराछोरीलाई पुरा गर्ने तपाईँको यही छ है त।
हजुर हजुर हजुर।
गीत सुन्छौँ हामी, अब गीत गाइदिनुहोस् एउटा मिठो, अब खुसी हुने है त। ल
कस्तरी गीत गाउने आवाज त अलि।
अब चाहिँ खुसी हुनु, बल्ल हामी खुसी भयो।
जिउँदै जलेको लास भो यो जिन्दगी, आफैलाई उपवास भो यो जिन्दगी, सुनेथे यो जीवन त अमूल्य हो अरे, तर अमूल्य भन्दा पनि बकवास भो जिन्दगी। हजुर,
एकदम मिठो आवाजको धनी नै भन्छु। अब पालो तपाईँको।
मैले नि अब के भन्नु पर्यो, भन्नु त परिहाल्यो होइन। त्यही पनि असली माया मारेर गयो, प्रीतिको फुल झरेर गयो, असली माया मारेर गयो, प्रीतिको फुल झरेर गयो, परीक्षा लिने बहाना गर्दै अग्निमा राखी खरेर गयो। यति नै, अब के गर्नु।
एकदम मिठो स्वर छ। दर्शकबिनहरू, तपाईँलाई यो गीत हेर्न मन छ भने हाम्रो पी सिरिजबाट रिलिज भएको छ है त। जिउँदै जलेको लास बाई पी सिरिज भनेर सर्च गर्नु होला, त्यहाँ गएपछि भेट्न सक्नुहुन्छ। उहाँहरूको आवाजमा रहेको छ। क्यामराम्यान र एडिट हामीलाई रामप्रकाश सरले गर्नुभएको छ भने यो गीत चाहिँ मैले आफैले लेखेको गीत रहेको छ र डाइरेक्सन पनि मेरो आफ्नै रहेको छ, कन्सेप्ट पनि मेरो आफ्नै रहेको छ। एकचोटि युट्युबमा गएर पी सिरिज बाई जिउँदै जलेको लास भनेर हेर्नुहोला, कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला है त, उहाँहरूलाई हौसला दिनुहोला भन्न चाहन्छु। उहाँहरूको दुःख सुन्नु तपाईँले सुनिहाल्नुभयो होइन, उहाँको दुःख सुनेर तपाईँलाई कस्तो लाग्यो त?
हजुर,
रुनु पनि भयो अन्तरवार्तामै?
रोएँ, दुःख पनि लाग्यो, यस्तो पनि हुँदो रहेछ जीवनमा जस्तो लाग्यो है। मैले आफूले नभोगेको, आफूले नगरेको, नसोचेको चिजहरू उसँग भए रहेछ, त्यो मैले मानेँ। अब मन रोयो, आत्मा रोयो, ठिकै छ के छैन होइन। तैपनि उसले अब आफ्नो हौसला र हिम्मत चाहिँ हारेको छैन, अहिलेसम्म गर्दैछ, लगातार त्यही चिजमा रेगुलर गरिरहेछ, ठिकै छ। त्यसमा उसलाई एकदम ठुलो महान व्यक्ति भन्न चाहन्छु मैले होइन। मैले अब सपोर्ट पाउँदा पाउँदै पनि मैले नगरेको र उसले सपोर्ट नपाउँदा नि गर्दामा धेरै फरक हुन्छ, धेरै अन्तर हुन्छ। सबैले उसको लागि सपोर्ट गरिदिनु होला, सायद मेरो लागि नभए पनि उसको लागि चाहिँ गरिदिनु होला भन्ने म धेरै धेरै आग्रह गर्न चाहन्छु।
अब तपाईँ फेरि पनि रुनुभयो, नरुनु होला। तपाईँलाई मैले अघि नै भने, अब तपाईँलाई हामी सपोर्ट गर्छौँ, हामी अगाडि बढ्छौँ। अबका म्युजिक भिडियोहरूमा तपाईँ खेल्नुहुन्छ, हाम्रो म्युजिक भिडियोमा, हाम्रो प्रोजेक्टमा र हाम्रो नाटकमा अब तपाईँ हुनुहुन्छ। तपाईँको इच्छा हामी पुरा गर्नेछौँ है त। अब खुसी हुनु है त। अबको हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अबको नयाँ प्लानिङ के छ, प्रोजेक्ट के छ हजुरको? अब तयारी कसको तयारी गर्दै हुनुहुन्छ अब?
एउटा म्युजिक भिडियो
एउटा चाहिँ अब हामीले सर्ट मुभी बनाइरहेछौँ होइन, अनि सासुबुहारी बिचको कहानी छ। त्यसमा चाहिँ मैले अलिकति अब कथाले मागे अनुसार मैले छुच्चोको रोल खेलेको छु। म त्यस्तो छुच्ची पनि होइन होइन। अनि सबले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
सर्ट मुभी हाम्रो केही दिनमा आउँदैछ, यो पनि हाम्रो पी सिरिजबाट नै आउँदैछ। सायद हाम्रो इन्टरभ्यू तपाईँले हेर्नुभएको एक दुई दिनमा आउँदैछ, जसलाई हाम्रो क्यामेरा एडिट पनि रामप्रकाशजीले गर्नुभएको छ भने आर्टिस्टहरू उहाँ आफै हुनुहुन्छ। योलाई स्टोरी चाहिँ मैले लेखेको र डाइरेक्सन पनि मैले गरेको छु। अब तपाईँको योजना के छ? अब गीत सङ्गीतमा कत्तिकै लाग्ने कि अब छोडिदिने? सपोर्ट त एकदम रहेछ, बुढाको सपोर्ट, बुढा चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ हजुरको चाहिँ होइन? बुढालाई के भन्न चाहनुहुन्छ अङ्कललाई यहाँबाट?
त्यो त मेरो बुढोको लागि त एकदम धेरै धेरै ममाथि विश्वास र ऊ भएको कारणले गर्दा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै एकदम मनदेखि एकदम भनौँ न त्यस्तो के हो त्यो दिन चाहन्छु। तर अब के गरौँ, अब त्यही पनि अब उहाँको विश्वासको कारणले गर्दाखेरि मैले एउटा सानो अब अर्को यो राजेश विशीले लेख्नुभएको गानासँग गर्दाखेरि म अहिले अब अर्को पनि गाना गरौँ भन्ने आफ्नो उसमा छ। त्यही पनि बुढोसँग पनि सल्लाह लिएँ, ल गर न त भन्ने कुरा भयो होइन। मेरो बुढो भनेको त सायदै धरतीमा कोही पनि ऊ छैन होला, उहाँको सपोर्ट नभएको भएर मेरो नैना पुन बहिनी एउटा नभइदिएको भए मैले यो गर्न सक्न पनि छैन होला होइन। र ठिकै छ, एउटा अर्को एउटा सानो नैना पुन मगरले लेख्नुभएको शब्दमा गाना छ।
गीत पनि लेख्नुहुन्छ हजुर? मल्टी ट्यालेन्ट नै हुनुहुँदो रहेछ हजुर त।
खै के
कुन गीत हो भनिदिनुहोस् न।
उहाँले चाहिँ लेख्नुभएको गाना, दिदी तपाईँले यो गाउनुहोस् है भनेर भनेछिन्। अब त्यसमा मैले अब ल त नि गर्छु सक्छु कि जस्तो लागेर मैले उ गरिरहेको छु। अब कस्तो हुन्छ अब हेरौँ, अब आवाज अलिअलि सुनाउँ कस्तो हुन्छ अब।
गाउन मिल्छ त्यो अहिले? गाउन मिल्छ? गाउन मिल्छ? सुनौँ न ल है त। ल
त्यही पनि के को साइनो के को नाता दिन्छौ तिमीले भन, के रह्यो र बाँकी अब तिमी आफै जान भन्ने यो शब्दमा चाहिँ अब गाना।
हो भन्नु न, हो भन्नु न लास्टमा।
यो चाहिँ निकाल्न लाग्छु दर्शकवृन्दहरू। अब तपाईँहरूले कतिको मन पराउनुहुन्छ, के गर्नुहुन्छ, मेरो सानोतिनो एकदम कोसिस नै हो है, त्यसमा फुल सपोर्ट गरिदिनु होला भन्ने म एकदम आग्रह गर्छु।
शब्द एकदम मिठो, तीमाथि तपाईँको आवाज झनै मिठो। यो गीत चाहिँ अब कति दिनपछि आउँछ होला युट्युबमा?
यो गाना चाहिँ अब लगभग समथिङ अब गर्दाखेरि एक महिनाभित्र आउन सक्छ, एक महिनाभित्र आउन सक्छ होला। अब त्यसमा चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला। यो उमेरमा यसरी गाएर दिदीहरूले यस्तो गर्नुभयो अथवा आन्टीहरूले यस्तो गर्नुभएछ भन्ने चिज चाहिँ मनमा राखेर उ गरेर फुल सपोर्ट गरिदिनु होला भन्न म चाहिँ हजुरहरूलाई एकदम धेरै धेरै भनौँ न आग्रह गर्दछु।
के छ हामीलाई यो गीतमा हामीलाई जोइन गर्नु छ कि नै त यो गीतमा?
किन भर्सक हजुरहरू त अब एउटा शब्दकार भनौँ, सङ्गीतकार, अब डाइरेक्टरज्यू, हजुरहरूलाई सपोर्ट नगरे त मैले के गर्नु छ र होइन हामीले। तर तपाईँहरूलाई पनि एकदम फुल सपोर्ट छ। तपाईँहरूको कारणले गर्दा नै हामी यहाँसम्म पुग्न सकेको हो। तपाईँहरू नभइदिएको भए सायद हामी यति बोल्न सक्ने र हामीसँग अलिकति भएको कलालाई पनि देखाउन सक्ने क्षमता हुने थिएन। त्यो हजुरहरूको लागि एकदम।
धन्यवाद। हामी अन्तिममा छौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब के भन्न चाहन्छु भनेदेखि हामी दिदीबहिनीले मिलेर गर्न लागेको काममा चाहिँ हजुरहरूले फुल सपोर्ट गरिदिनु होला। र मेरो अब के भनौँ, अब डाइरेक्टर राजेश विशी अथवा रामप्रकाश शर्माज्यू, अब उहाँ कोरियोग्राफर हुनुहुन्छ होइन, उहाँको मार्फत हामीले गरिरहेछौँ। उहाँहरूलाई पनि एकदम राम्रो कुराहरू गर्न सिकाउनु होला राम्रोसँगले, अथवा कुनै चिजहरूमा भएछ भने, टुटफुट भएछ भने एकदम सुझाव सल्लाह दिनुहुनु होला भन्न आग्रह गर्दछु। र हामीमा भएको कमी कमजोरीमा पनि तपाईँहरूले एकदम केयर गरेर यसो भनिदिनु होला भन्ने म त्यसमा धेरै धेरै आभारी हुनेछु। त्यो प्रकट गरिदिनु होला भन्न एकदम चाहन्छु।
धन्यवाद, चिन्ता नगर्नु ल, तपाईँले दुवैजनालाई हामी एकदम सपोर्ट गर्छौँ, मैले बारम्बार भन्दै आएको कुरो रहेको छ है त। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? तपाईँलाई धेरै माया गर्नुभएको छ होइन, थाहा छँदैछ तपाईँलाई, बाटामा हेर्दा पनि, तपाईँलाई देख्दा पनि, तपाईँलाई मैले टेलिभिजनमा देखेको, इन्टरभ्यूमा देखेको भन्ने कुरा पनि धेरैजनाको आइसक्यो भनेर तपाईँले भनिसक्नु भएको छ। यति धेरै माया पाउनुभएको छ, के भन्न चाहनु दर्शकहरूको लागि?
उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै एकदम उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै एकदम म एकदम खुलेर धन्यवाद दिन चाहन्छु होइन।
क्यामेरामा हेरेर भनिदिनुहोस्। हजुर।
यत्रो वर्षपछिको बल्ल मेरो इच्छा त्यो मान सम्मान प्रतिष्ठा मैले बल्ल बिस्तारै पाउन लाग्छु होइन। मेरो आत्मा अलि शान्त हुँदै गएको छ होइन। अनि र हामीबाट अब कमी कमजोरी हुनसक्छ, नहुने होइन होइन। बाबालाई हामीले पनि बिस्तारै बिस्तारै यो क्षेत्रमा मैले भर्खर पाउ टेकेको छु होइन। सिँढी चढ्न त मैले धेरै बाँकी छ होइन। अनि बिस्तारै हजुरले चाहिँ सिकाइदिनु होला, हामीबाट कमी कमजोरी छ भने त्यसलाई चाहिँ सुधारिदिनु होला, माफ दिनु होला होइन। त्यही भन्न चाहन्छु।
आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र अहिलेसम्म यो आउटपुट अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब पनि गरिदिनुहोला। जय गीत, जय सङ्गीत।